तिब्बतीयन नागरिकलाई नेपाली नागरिकता दिएको आरोपमा जिल्ला प्रशासन कार्यालय धादिङको नागरिकता फाँटमा कार्यरत नायब सुब्बा कृष्णबहादुर थपलिया पक्राउ परेका छन्। तिब्बतीयन नागरिक सोनाम वाङ्गेललाई गैरकानूनी ढंगबाट नागरिकता दिलाउन सहयोग गरेको आरोपमा नायब सुब्बा थपलियालाई प्रहरीले बुधबार दिउँसो पक्राउ गरेको हो। नायब सुब्बा थपलियालाई कार्यालय समयमै प्रहरीले बुधबार दिउँसो पक्राउ गरेको हो। नागरिकता बनाउन सहयोग गर्ने गिरोहले थपलियालाई 50,000 दिएको आरोप लागेपछि अनुसन्धानका लागि पक्राउ गरिएको धादिङका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले जानकारी दिनुभयो। तिब्बतीयन नागरिक 24 वर्षीय सोनामले जिल्ला प्रशासन कार्यालय धादिङबाट सोनाम तामाङको नाममा नागरिकता लिएका हुन्। असोज 4मा काठमाडौँ 6 बौद्ध तिनचुलेमा सोनाम सहित 7 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जुवा खेल्दै गरेको अवस्थामा पक्राउ गरेको थियो। उनीहरू मेसिन मार्फत फिसुट गेम खेल्दै थिए। पक्राउपछि अनुसन्धानका क्रममा नागरिकताबारे सोधपुछ गर्दा सोनामले 4 लाख तिरेर किनेको बयान दिएपछि केन्द्रीय अनुसन्धान ब्युरोले नागरिकताको विषयमा छानबिन सुरु गरेको हो। तिब्बतको आम्दो घर भएका सोनामले धादिङको नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 1 स्थायी ठेगाना र बुवा हर्कमान तामाङ उल्लेख गरेर नागरिकता लिएका हुन्। नागरिकतामा उल्लेखित बुवाले सोनामले नचिनेको प्रहरीलाई बताएका छन्। जिल्ला प्रशासन कार्यालय धादिङबाट 2081 असार 6 गते सोनाम तामाङको नाममा जारी भएको 26-01-81-03217 नम्बरको नागरिकतामा प्रशासकीय अधिकृत छत्रबहादुर अधिकारीले दस्तखत गरेका छन्। बुवा भनिएका नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 1 का हर्कबहादुर 20 वर्ष अघि मृत्यु भएका व्यक्ति हुन्। सोनामलाई नागरिकता बनाउन सहयोग गर्ने 4 जना बिचौलियालाई काठमाडौँमा पक्राउ गरी अनुसन्धानका लागि धादिङ पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। यसअघि पक्राउ पर्नेमा भारत घर भएर काठमाडौँको महाङ्काल बस्ने छिरिङ डुन्डुप, सिन्धुपाल्चोकको हेलम्बु घर भएका छिरिङ वाङदी शेर्पा, धादिङ खनियावास घर भएका रामेश्वर रिजाल र नेत्रावती डबजङ घर भएर मनोमैजू बस्ने मदन तामाङ रहेका छन्। उनीहरू विरुद्ध धादिङ प्रहरीले नागरिकता सम्बन्धी कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान थालेको छ। सोनामले छिरिङ डुन्डुपलाई नागरिकता लिनका लागि एकमुष्ट 4 लाख दिएको प्रहरीसँग बताएका छन्। बिचौलियाले उनलाई ठमेल स्थित कफी सपमा औँठाछाप लिएका हुन्। 4 लाख नगद दिएको 2 महिनापछि छिरिङ डुन्डुपको समूहले काठमाडौँमा नै नागरिकता ल्याएर दिएको उनले प्रहरीलाई बताएका छन्। 24 वर्षीय सोनाम अहिले जुवा मुद्दामा जिल्ला प्रहरी परिसर काठमाडौँको थुनामा छन्। जुवा खालबाट प्रहरीले 12 लाख नेपाली रुपैयाँ, 2000 डलर र 3000 चिनिया युवान बरामद गरेको थियो।